अब केपी ओलीजीले भारत भ्रमणको बेला कोशी उच्च बाँधा पनि सही गर्ने, सुपुर्दगी सन्धिमा पनि सही गर्ने, हाम्रो शर्तमा होइन, नेपालले आजसम्म जे कुरा नेपालको बेहितमा छ भनेको छ त्यसैमा सही धस्काइदिने। अनि अर्को नक्सामा पनि त्यो जुन हाम्रो अतिक्रमित र जहाँ मतभेद भनौँ या अतिक्रमित भनौँ त्यो क्षेत्रको कुरालाई नटुङ्ग्याइकन अङ्ग्रेजी शब्द प्रयोग गरिरहेको छ त्यहाँ स्ट्रिप म्याप भनेर, अर्थात् अहिलेसम्म नाप नक्सा भएको र सिद्धेको नक्सा त्यसमा सही गरिदिने। यी तिनवटा कुरा मानेको हुनाले केपी ओलीको भारत भ्रमण हुँदैछ भन्ने मैले चर्चा सुनेको छु। मैले सुनेको गलत होस् म कामना गर्छु, तर यस्तो कुरा उठिसकेपछि यो बारेमा केपी ओलीजी या त्यो एमालेका सांसदहरू, विपक्षी दल, नेपाली काङ्ग्रेसको शेरबहादुर कोही बोलेको छ? कसैले बोलेका छन्? कसैले चर्चा गरेका छन्? त्यसकारण केपी ओलीजीको भारत भ्रमणको बेला पनि हामीले हेर्नुपर्ने कुरा के छ भने मोदीजीसँग कहाँ भेट्नुभयो, उहाँ कतिले मुस्कान गर्नुभयो, कसरी चाहिँ अँगालो मार्नुभयो भन्ने कुराको अर्थ हामीले यस्ता कुराहरूमा उहाँको भ्रमणको बेला के हुन्छ त्यहाँ खोज्नुपर्छ। यदि सकारात्मक परिणाम भयो, नेपालको हितको रक्षा भयो, नेपालको सार्वभौमता, स्वतन्त्रता, चिरकालीन अस्तित्वको दिशामा निर्णय भयो भने उहाँलाई धन्यवाद दिनुपर्छ, म पनि दिउँला त्यति बेला। तर अहिले खालि उहाँ अनुमान गरेर उहाँलाई नगर्नु होला भन्ने पनि कुरा भएन, शङ्काको लाभ उहाँलाई दिनुपर्छ।
मतलब केपी ओलीलाई
उहाँले क्या गजब गर्यो भनेर यहाँ ढोल पिट्नु पर्ने पनि केही देखिँदैन।
केपी ओलीलाई अलिक बढी नै शङ्का चाहिँ गर्नुभयो तपाईँले।
मैले शङ्का गरेको होइन, मैले बोलेका तथ्यहरू होइन भन्नु नि त।
उहाँले बेला बेलामा भन्ने गर्नुहुन्छ नि, म अरूभन्दा कम लोकतन्त्रवादी पनि होइन, म अरूभन्दा कम राष्ट्रवादी पनि होइन भनेर।
यहाँ हेर्नुहोस्, को को भन्दा लोकतन्त्रवादी, को भन्दा राष्ट्रवादी भने मेरा बगमफुसे कुरा हो। गरेर देखाए भएको त। नेपालमा आउने तरकारी र फलफुल खाद्यान्नको नेपाली जनताले विषादी खान हुन्न, संसारले सबैले गर्छ क्या, स्थापित मान्यता हो। परीक्षण गर्नु पर्यो भन्दा मलाई संसदीय दलको बैठकमा मञ्चबाट हप्काउने उहाँ नै हो।